नेकपा एमालेको आजको लागि तेस्रो पटक सचिवालयको बैठक बसेको छ साथीहरू। आज मात्रै भक्तपुरको गुन्डो केपी ओली निवासमा सचिवालयको बैठक बसेको छ र यो बैठकमा महेश बस्नेत र रामबहादुर थापा बादल बाहेक सबैले केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गरेर पद छाड्न भनेर आग्रह गरेका छन्। यसो त अब चाहिँ मार्ग प्रशस्त गर्न अर्थात् अध्यक्षको पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न आह्वान गरेका छन्। तर केपी शर्मा ओलीले भने मानेका छैनन्। आज तेस्रो पटक बैठक बसेको थियो र आज पनि चाहिँ केपी शर्मा ओलीले अध्यक्ष पदबाट जाने भन्ने विषय अहिलेसम्म बाहिरिएको छैन। तर मिडिया स्रोतका अनुसार केपी शर्मा ओली नछाड्ने लगभग निश्चित देखिएको छ। र तपाईलाई के लाग्छ साथीहरू, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशको राजनीतिक नै एउटा हंगामा भएको छ, एउटा भूकम्प गएको छ। र यो पछि जस्तै नेपाली काङ्ग्रेसमा पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापा भए जस्तै युवा पुस्तान्तरणले अबको नेतृत्व लिनुपर्छ भनेर भन्दै गर्दा नेकपा एमालेमा पनि अब केपी शर्मा ओलीले मार्ग प्रशस्त गरेर विदाई हुनुपर्छ, अब युवा नेतृत्वले अध्यक्षको पदमा अगाडि बढ्छ र युवाहरूले नेतृत्व लिन्छ भन्दै गर्दा सचिवालयको बैठकले आज निर्णय गरेको छ, जसमा केपी शर्मा ओलीले विमति जनाएको छ। र तपाईलाई के लाग्छ साथीहरू, कि केपी शर्मा ओलीले राजनीतिक अर्थात् अध्यक्ष पदबाट राजीनामा देलान् त? तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला। अर्थात् दिँदा राम्रो या नदिँदा नराम्रो, कमेन्ट गर्नुहोला।